हेलो, गुड इभिनिङ, नमस्ते, छ्याजलो झोर्ले सबैजनालाई। आज फेरि हामी अस्तिको भिडियोको पार्ट 2 लिएर आइसकेको छु। यहाँनिर आउँदाखेरि चाहिँ हाम्रो टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि माइक म्युट भएको रहेछ। म चाहिँ मजाले गफ लाउँदै थिएँ कि यहाँनिर यस्तो यस्तो भनेर अलिअलि एक्सप्लेन पनि गरे जस्तो गर्दै थिएँ, किन्तु परन्तु लेकिन होइन, सबै यहाँनिर चाहिँ माइक अफ भएर चाहिँ सबै म्युट भएको रहेछ। त्यही भएर मैले चाहिँ गाडीको भ्लग मात्रै हालेँ अस्ति होइन। त्यसैको पार्ट 2 चाहिँ हाम्रो बिचको पार्टलाई चाहिँ यहाँ एउटा अर्को छुट्टै भिडियो बनाउने कोसिस गर्दैछु गाइज। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला है त भन्दै हामी चाहिँ टेकेर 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 गर्दै अगाडि बढिहालेको छु है त। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आसपासमा यस्तो दामी ग्राउन्ड छ। अनि हामी चाहिँ यतातिर आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो राम्रो सल्लाह गाडी छ यहाँ। अनि म चाहिँ पुरै सल्लाह धुपैले भन्ने गीत गाउँदै आइरहेको थिएँ यतातिर। यो आज मेरो ब्राइटनेसले गर्दाखेरि चाहिँ अलि राम्रो देखिएको छैन यो भिडियोहरू चाहिँ होइन। यो एकदम अन्त दिन पनि त्यस्तै चर्को घाम लागेको भएर हो या होइन के हो थाहा भएन, तर ब्राइटनेसले खासै राम्रो काम गरेको छैन। अनि भिडियोहरू पनि त्यति क्वालिटीको चाहिँ आएको छैन। फेरि पनि मैले चाहिँ फोटो चाहिँ भिडियो चाहिँ खिच्न छोडिनँ, यता हेर्दै थियो हामी। यतापट्टि दुईजना हाम्रो सागर अनि सिर्जन चाहिँ यतातिरपट्टि होइन भिडियो फोटो खिच्दै थियो, फोटो सेसन गर्दै थियो, चलल के भन्छ भइरहेको थियो त्यतातिर। अनि म चाहिँ टुप्लुक्क आइपुगेँ यहाँबाट। अनि हाम्रो समुद्र देखाउने कोसिस होइन, यहाँनिर चाहिँ मजाको छाला आउँदो रहेछ, बाक्लाक बाक्लाक कराउने टाइपको होइन। अनि त्यो हेरिरहेको थियो हामी चाहिँ। तपाईँ यताबाट परसम्म केटाकेटीको के अरे के भन्छ अरे बोटमाथि दुईजना कपाल मजाले बसेको पनि थियो, त्यो देखाउने कोसिस गर्दै थिएँ मैले। यहाँनिर चाहिँ ऊ पर देख्न सक्नुहुन्छ तपाईँहरू दुईजना कपाल बोटमा, खासै राम्रोसँग चाहिँ देखिएन भन्दै मैले यतापट्टि लेफ्ट साइडतिर जुम गरेँ। यो चाहिँ जुम गरेको चाहिँ तपाईँको हाक्केजिमा पार्क हो यो चाहिँ होइन। यो चाहिँ रोलर कोस्टरको के भन्छ यसलाई, लिग भन्छ कि के भन्छ, रोलर कोस्टरको लिग हो यो चाहिँ होइन। त्यहाँबाट पनि एकचोटि मैले लाइभ पनि गरेको थिएँ यहाँनिरबाट। तपाईँ हेर्नु तल हेर्नु न कस्तो मजाको छाला आउँदो रहेछ, छक्लाक छक्लाक गराउने होइन। अनि यसो पौडिन सकिन्छ कि भनेर ठाउँ हेरेको, पौडिन सक्ने ठाउँ चाहिँ कतै देखिएन यहाँ पनि। कति दामी ठाउँ थियो होइन। अनि त्यसपछि हामी चाहिँ टेकेर टेकेर गर्दै अगाडि बढिहाल्छु होइन गाइज। समुद्रको छालो हेर छक्लाक छक्लाक गर्दै आयो भन्दै भिडियो चाहिँ अलिकति लामै भएको थियो, यसलाई एडिट गर्न पनि त्यति धेरै टाइम पाएन मैले, जस्ट यत्तिकै यत्तिकै राखेर अनि माथिबाट भोइस ओभर गर्ने कोसिस गर्दैछु। अलिकति लामो नै छ भिडियो चाहिँ। हाम्रो सागर चाहिँ पुरा पोज दिइरहेको छ यतापट्टि है। अनि फोटोग्राफरको हालत हेर्नु न, यो हो नि त तरिका फोटो खिच्ने होइन, फोटो खिच्ने तरिका भन्छ कि यसलाई चाहिँ गाइज। यस्तो खतरा छ हेर्नु ल, हात घुँडामा राखेर अर्को दुइटा चपक्क होइन। म त यस्तो रमाइलो भएको थियो कि यहाँनिर हाम्रो तिनजनाको यस्तो मजाको गफ चलिरहेको थियो, यति कमेडी भएको थियो होइन। धेरै थोरै कुराहरू सायद मेरो आजसम्मको भ्लगमा यतिको गफ चाहिँ भएको थिएन है। तर के गर्ने, नहुने मान्छेलाई नहुने के जातिलाई के जातिले पनि लहेट्छ भने जस्तै पारा यहाँ नहुने बेलामा यस्तो भइदियो मलाई। अनि मैले यहाँबाट सागरको फोटो पनि लिइदिएँ दुई तिनवटा क्लिप। अनि उता पनि अझै भएन अर्को खिच्दैन, यसरी खिच्दैन भन्दै थियो हाम्रो सागरले। अनि त्यो बेलामा चाहिँ मैले ल यता हेर म खिचिदिन्छु भनेर यसो मन ढाडस दिइहालेँ। र मैले भिडियो खिचिरहेको थिएँ सोल्टीको। अनि हामी चाहिँ यति गर्दै अगाडि अगाडि बढ्यो होइन। यस्तो रमाइलो पार्क थियो होइन। यहाँनिर टेन्ट लाएर बस्नेहरूको भिडदेखि लिएर होइन, अनि ट्युब लिएर पौडिनेहरूको भिड टन्नै थियो होइन। अनि दुईजना चाहिँ आफ्नै सुरमा भिडियो खिच्दै फोटो खिच्दै हिँडिरहेको थियो अगाडिपट्टि ल्याङ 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 गर्दै। र मलाई चाहिँ यो सल्लाहको बोटहरू अनि यस्तो साल घारी हुँदैन, सुरिलो सुरिलो रुखहरूको, अनि भुइँमा यस्तो के पनि झारहरू मसिनो झार बाहेक अरू झाडी बाडी यताउता नभएकोहरू चाहिँ दामी लाग्छ कि ठाउँ चाहिँ यस्तो खालको। त्यही माथि यो सल्लाहको बोट झन् होइन, अहिले यो ब्राइटनेसले गर्दाखेरि चाहिँ त्यति क्लियर देखिएको छैन कि, तर अति दामी थियो कि यहाँनिर भ्यू चाहिँ। तर जानुपर्ने ठाउँ छ फेरि एकचोटि यहाँनिर गएर होइन सरर है, अति दामी ठाउँ छ गाइज। अनि जापानमै भएर यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ नोजिमा पार्क हो होइन।
तपाईँहरू योकोहामा स्टेसनबाट सिन्चुकिता स्टेसन जानुपर्ने हुन्छ होइन। अनि सिन्चुकिता स्टेसनबाट ट्रेन चेन्ज गरेर मोनोरेल चढेर जानुपर्ने हुन्छ होइन त गाइज। प्राइस पनि त्यति महँगो छैन। अनि यहाँनिर आएको मैले शङ्खे किरा जस्तो भेटाएँ कि, शङ्खे किरा यस्तो दामी हेर्नु न। तर खै यो पुरै किरा लागेको जस्तो देखियो होइन। यो झट्ट हेर्दाखेरि होइन लुक्स कस्तो किरा परेको जस्तो। अनि पल छेडेर फुक्नुपर्छ कि क्या एकचोटि पनि भन्दै थिएँ मैले होइन। तर क्या फुक्नु, त्यो केही देख्दै घिनलाग्दो होइन। मेरो अनुहारभन्दा पनि नराम्रो परेको यो शङ्ख किराको खोललाई चाहिँ म फुकिनँ। अनि म चाहिँ टेकेर टेकेर गर्दै अगाडि बढेँ। उनीहरू दुईजना चाहिँ ऊ पर पुगिसकेको थियो, पर पुगेर भिडियो खिचिरहेको थियो। अनि म पनि उनीहरूको पछि पछि लागेँ गाइज। अनि यस्तो दामी ठाउँ छ हेर्नु न, साइड साइडमा टेन्ट लगाएर बसिरहेको थियो, मजाले गीत खन्काएर बसिरहेको थियो। अनि कपिराइट आयो भने पनि पछि मेटौँला भन्ने हिसाबले चाहिँ मैले त्यहाँनिर पुरै के भन्छ अरे माइकमा मजाले गफ लाउँदै गइरहेको थिएँ। के गर्ने, यस्तै भयो होइन, ठिकै छ, कभी कभार ऐसे भी होता है होइन, भइगयो त के गर्नु अब। भोइस ओभर गरेर यसो भिडियो लम्ब्याउने कोसिस गर्दैछु गाइज, झर्को नमानिकन हेरिदिनु होला होइन त। अब यहाँ हेर्नु न, यहाँभित्र चाहिँ मजाले कपाल सुतिरहेको थियो, भिडियो खिच्दा पनि नमिल्ने अर्काको बुढाबुढीको होइन, गाह्रो छ नि। यो अगाडिको सिन चाहिँ अति दामी थियो क्या, तपाईँहरूलाई थोरै अगाडि लाग्छु ल। अनि यहाँ चाहिँ म पुरा गीत गाउँदै थिएँ आफ्नै सुरमा, यो यताउता एक्सप्लेन गर्दै होइन, भोटे दाइ टोलाको कुरादेखि लिएर होइन यस्तो उस्तो भन्दै पुरा है पत्र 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 गर्दै जिस्किँदै अगाडि गइरहेको थिएँ म। के गर्ने, ओह्रालो लागेको बाछालाई के जातिले पनि खेद्छ भन्थ्यो, त्यस्तै पारा गरी त्यो दिनमा चाहिँ त्यस्तो भइगयो। यहाँ चाहिँ म हरियो डाँडा माथि हलो जोत्ने साथी भन्ने गीत गाउँदै थिएँ है गाइज। हरियो डाँडामाथि भन्ने गीत गाउँदै थिएँ मैले यहाँनिर चाहिँ। अनि यहाँनिर एउटालाई भिडियो खिच्न पठाएको होइन, भिडियो खिच्न पठाएको चाक खिचेर मरेछ। अब के भन्नु छ, धोका दिनलाई के भन्नु र होइन। अनि हामी चाहिँ यसो एक राउन्ड चाहिँ समुद्रको छाल, मसिनो छाल हो यो चाहिँ, खासै त्यस्तो खुलेको त्यस्तो ठुलो छाल पनि होइन होइन, यसो समुद्र हो है भन्ने एउटा बाचाहरू चाहिँ हो यो। अनि यता अगाडि गएको त्यो हामी माथि चढ्नु लागेको त्यो सुरुमा देखाएको उकालो जाने ठाउँ चाहिँ यो डाँडा यस्तो रहेछ क्या। मैले पुरै यसको एक्सप्लेन गरिरहेको थिएँ होइन, यहाँनिर यस्तो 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 भनेर त्यहाँ लेखेको अनुसार चाहिँ मैले तपाईँहरूलाई एक्सप्लेन गर्ने कोसिस गरेको थिएँ, तर अब के गर्नु त, अब भइ त गयो। अहिले पनि एक्सप्लेन गरिहालौँ न। यो तपाईँको सेतो अगाडिको पार्ट र बिचको एउटा सिधा रेखा अनि बिचमा फेरि सेतो पार्ट अनि माथि डाँडामा छैन, त्यो पार्ट भनेको टनेलको रहेछ कि, यो टनेल भयो होइन। यो चाहिँ यता लेफ्ट साइडबाट राइट साइडमा छु भन्ने मतलब म यो सी लेखेको ठाउँ साइडतिर छु म होइन अहिले। अनि यो ए साइडबाट निस्किने ठाउँ चाहिँ परपट्टि छ होइन, हामी सुरुमा आएको ठाउँबाट। अनि यो माथिको यो कालो पार्ट देख्नुभएको छ नि, यो पहाडको जस्तो ठुलो कालो पार्ट, यो चाहिँ तपाईँको यो माथिको डाँडा हो होइन। अनि यो टनल चाहिँ यस्तो टाइपको रहेछ कि यता यो साइड साइडको चाहिँ यता र उताको के भन्छ इन्ट्रान्स होइन, यो बिचमा चाहिँ यो खन्न काट्न सकेन छ कि यिनीहरूले, सायद केहीको लागि के भन्छ अरे कुनै उपयोगको लागि चाहिँ टनेल खोलेको थियो होला होइन, त्यसरी खनेको रहेछ। अनि बिचमा चाहिँ तपाईँको के भन्छ अरे त्यो टनेल काट्न नसकेर अनि त्यत्तिकै छोडेको रहेछ कि त्यो चाहिँ। हुन त जापानले कस्तो कस्तो टनल त काट्यो भने यो चाहिँ किन काट्न सकेन भन्ने कुरा पनि हो होइन, केही कारणवश नकाटेको होला, सायद पहाड भाँसिने डर भयो होला, तल समुद्र पनि त छ नि त, त्यसले गर्दा पनि हुनसक्छ। अनि हामी चाहिँ अगाडितिर गयौँ, यसो फर्केर हेरेको दुईजना केटाहरू त टाप कसिसकेको रहेछ। म चाहिँ तपाईँहरूलाई त्यो पहाडको एक्सप्लेन गर्दा गर्दै अनि यो पहाड हेर्नु डल्लै पहाड अनि तलको चाहिँ सुरुङ त्यसरी देखाएको रहेछ कि त्यो वहीँको म्याप चाहिँ। केटाहरू चाहिँ डल्लै डाँडा काटिसकेको रहेछ। अनि यसो फर्केर हेरेको त छैन, अनि कता गयो होला भनेर म मेरो सुरमा अगाडि सुई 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 गएको त केटाहरू पर गएर गङ्गटा कुरिरहेको रहेछ। ल हेर्नुहोस् है एकछिनमा। र यो सल्लाहको बोट अनि यस्तो दामी के, म यतातिर धेरैचोटि गएको थिएँ। यो एरियातिर, तर यो यति अगाडिसम्म चाहिँ नगइसकेको रहेछ, मतलब अलि यता वरपट्टिको पार्कतिर चाहिँ गएको रहेछ, यो चाहिँ अलि पछाडिपट्टिको पार्क रहेछ होइन। अनि यसो हेरेको दुईजना ऊ पर समुद्रको छेउमा फोटो खिचिरहेको रहेछ। यसो दायाँतिर हेरेको यहाँनिर बार्बिक्यू गरेर बस्ने ठाउँ रहेछ, बार्बिक्यू गर्ने ठाउँ रहेछ होइन। ल हेर्नुहोस् न बार्बिक्यू गर्ने ठाउँ कस्तो गजबको है। तपाईँको यहाँनिर लगेर मासु पोलेर खाने प्लान बनाउँदै म त्यो केटाहरूलाई जिस्काउँदै अगाडि बढेँ। तिमी गाईको मासु खायो कि खाएन हौ जापान बसेर भनेर जिस्काउँदै थिएँ सोल्टीहरूलाई। अनि यसो लेफ्ट साइडतिर झुलुक्क हेरेको, लेफ्ट साइडमा त कस्तो दामी दामी फ्याक्ट्रीहरू होइन। अनि यसो तल हेरेको गङ्गटाले मलाई आँखा झिम्काइरहेको रहेछ, हो त भनेर यस्तो हात मिलाइदिउँ भनेर नजिकै गएर हात मिलाउनु लाग्यो, कुदेर खाल्टोमा पसी पो हाल्यो त हौ, ऊ गयो। अनि त्यहाँबाट म चाहिँ यतापट्टि केटाहरूलाई ल यहाँनिर आएर मासु पोलेर खानुपर्छ है केटा हो, एक दिन बार्बिक्यू गर्नुपर्छ है भनेर फकाउँदै थिएँ। अनि यस्तोमा त नआउने गाइज भन्ने, किन भनेको त यहाँ त अब सबैको पब्लिक हो नि त यो त, सबैले जे पनि पकाएर खान्छ। अब यहाँनिर कसैले अब बङ्गुर खान्छ मासु, कुखुराको मासु, बङ्गुरको मासु, अब जापानमा गाईको मासु चल्छ, सबै चल्छ नि त यहाँनिर त। अब यसरी पोलेर खान्छ यहाँनिर। अनि त्यो पोलेर खाने भएपछि हो अब कतै न कतै एट्याच हुन्छ, नखाउँ यसमा नआउँ भन्ने कुरा गरो केटाहरूले होइन। त्यसो भए यसमा नखाए पनि नयाँ आफ्नै के भन्छ त्यसलाई टोक्रो किनेर ल्याएर आफैले पकाएर खाउँ न त भन्ने कुरा भयो। नेक्स्ट टाइम आउने प्लान गरियो होइन। अनि दायाँ बायाँ यसो हेरेको मान्छेको भिड हेर्नु न, यो के भन्छ अरे बार्बिक्यू गर्ने ठाउँ हेर्नु न, भयङ्कर ठुलो रहेछ होइन, एरियाभरि ओ परसम्म थियो, परैसम्म चाहिँ ल हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अलि अगाडितिर यसो अगाडितिर के रहेछ हेर्न जाऊँ न त भन्ने होइन। अनि केटाहरूलाई फोन गरियो, बार्बिक्यू गर्ने ठाउँ पनि हेरियो होइन। अनि यसो झाडीतिर हेरेको खतरा झाडी लाग्यो, के रहेछ यहाँ यस्तो मुसाको बाटो जस्तो भनेको त पहाडबाट झर्ने पानीको नाला रहेछ होइन। अनि माछा छ कि यो कुनाको नालामा भनेर यसो सर्च हानेको झारपात मात्रै रहेछ, पुरै झाडी के भन्छ पात पतिङ्गर कुहिएर बसेको रहेछ। फेरि पनि पानी चाहिँ सफा थियो, सायद सफा गरिरहेको छ होला त्यहाँनिर कसैको कसैले होइन। झाडी चाहिँ अजबै झाडी छ यहाँनिर, मान्छे छिर्न सक्ने ठाउँ छैन। अनि हामी चाहिँ टेकेर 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 अगाडि अगाडि बढौँ भनेर गफ गर्दै गइयो होइन। अगाडि बढ्दै गइयो गाइज। अनि यहाँनिर यस्तो घाँस रहेछ है, यहाँ घाँस काटेर भैँसीलाई हाल्नुपर्छ हौ भनेको त मैले त भैँसी देखेको पनि छैन भन्यो एकजना साथीले। ल त्यसो भए ठिक छ, यतापट्टि बोट त देखाएको छ होला नि, बोट चढ्न जाऊँ न त भन्ने यतापट्टि बोट चढ्ने यसो मुड निकालेको केटाहरू तर्सियो, पानी देखेपछि डर लाग्छ भन्ने, पानी मरुवाहरू डराए। डराएपछि अनि नबोलिकन चुप्प लाएर अगाडि बढियो गाइज। धुपीको होइन सल्लाह धुपैले भन्दै फेरि गीत गाउँदै म अगाडि बढेँ होइन। अगाडि अगाडि टकर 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 गर्दै हेर्नु न, घाम पनि टक्कै आँखामा परेको होइन। अनि केटाहरू पनि अगाडि खुब जिस्किँदै गइयो गइयो गइयो, रमाइलो गर्दै गर्दै गइयो होइन। सोल्टी हाँस्दैछ हाम्रो मोटे दाइ, तर के गर्ने यहाँ सुन्न पाइँदैन सबै कुराहरू होइन। अनि अलि पर पुगेपछि चाहिँ यहाँनिर तपाईँको के भन्छ अरे धुपीको मजाको फुलेको देखेँ धुपी। अनि याद आयो कि हामी पहिला पहिला स्कुलमा, हाम्रो स्कुलमा टन्नै धुपी थियो कि हामी पढ्ने स्कुलमा। अनि त्यो हो त्यस्तो दाना दाना टिपेर अनि खेल्थ्यो कि हामी, जिस्किन्थ्यो भन्दा पनि जिस्किन्थ्यो कि। अन्त त्यो दानालाई टाउको ताकेर हान्ने क्या, टाउकोमा लाग्यो भने त कम त दुख्दैन थियो यो दानाले। अनि हामी ढुङ्गा के अरे के भन्छ अरे ढुङ्गाले हाने जस्तै गरेर यो दानाले हान्थ्यो क्या टाउकोमा। अनि दाना खाना हान खेलिन्थ्यो, तर दामी रहेछ धुपी पनि होइन। अनि यतापट्टि पछाडिको पार्क झन् अति दामी थियो, तर हामी अलि साँझ भइसकेको थियो, गाडी रिटर्न गर्नुपर्ने भनेर चाहिँ ल अगाडि बढौँ एकछिन अलि अगाडिसम्म पुगेर फर्क्यौँ भन्दै अगाडि डाँडातिर यसो हेर्दै गएको, त्यहाँनिर मन्दिर रहेछ फेरि होइन। ट्याक्क लाएर पार्किङ त यहाँ रहेछ त केटा हो भन्दै थियो। पार्किङ होइन यो चाहिँ मन्दिर हो भने मैले चाहिँ। पार्किङ चाहिँ यहीँको के भन्छ अरे कर्मचारीहरूको लागि मात्रै हो भनेर त्यहाँ लेखिएको थियो। अनि त्यहाँबाट यतापट्टि गएपछि बस्ती रहेछ फेरि होइन, बस्तीतिर जाने कुरो भएन। अनि हामी चाहिँ यसो हेरेको मोटे र सागर चाहिँ ऊ पर पुगिसकेको थियो। ल उकालो चढ्ने कुरो भयो, अब डाँडा चढौँ, डाँडाबाट पछाडिपट्टिबाट झरौँ भन्ने कुरा भयो होइन। पछाडिबाट झर्ने कुरा भयो। त्यसपछि म चाहिँ सुई सुई यतापट्टि यो सिन्धुलीको बाटो जस्तोबाट चुइँ चुइँ अगाडि गइदिएँ। यो चाहिँ खास के को लागि बनाएको, यो के को लागि बनाएको भन्ने कुरा थाहा भएन, तर म चाहिँ चुइँ चुइँ अगाडि बढेँ है गाइज। अनि म चाहिँ अगाडि बढेँ, मोटरलाई चाहिँ हिँड्न अल्छी लाग्यो। उकालो भनेपछि ऊ तर्सिन्छ पहिल्यै होइन, ऊ उकालो देख्ने बित्तिकै तर्सिन्छ। अनि जान्न जान्न भन्यो, ल त्यसो भए तिमीहरू चाहिँ उता त्यहीँबाट फर्केर तलबाट जाऊ, म चाहिँ डाँडा कटेर डाँडाबाट पछाडि गाडीमै आउँछु, ल जाऊ भन्ने होइन। अनि म चाहिँ पछाडि नफर्किकन सुई सुई अगाडि बढेँ होइन। मोटरलाई बोलाउनु त बोलाएको थिएँ मैले, र उनीहरू चाहिँ नजाने नै ढिपी कसिसकेपछि म चाहिँ उकालो चढेँ है त। म पनि आफ्नै ढिपी कसेर अगाडि बढेँ गाइज। अगाडि बढेको दामी ठाउँ लाग्यो मलाई। यो सिँढी देखेर चाहिँ म एकछिन त आत्तिएको थिएँ है, डेन्जरै उकालो सिँढी लाग्यो नि त, ठाडै उकालो छ होइन। अब यो मोबाइलमा चाहिँ अलिकति उस नदेखेर चाहिँ, तर उकालो चाहिँ डेन्जरै उकालो, ठाडै उकालो छ गाइज। अनि हामी यहाँबाट टेक्र टेक्र आएको त यतापट्टि आएको, यहाँ के लेखेको रहेछ भने त चुई होइन, सुजुमेबाचिनो सुआरी भनेको छ होइन। यहाँनिर चाहिँ तपाईँको के भन्छ अरे अरिङ्गालको गोला छ है भनेर एउटा सावधान जस्तो पेपर लेखेको टाँसेको रहेछ। म चाहिँ अब कता पाइन्छ त अरिङ्गालको गोला भन्दै भन्दै आएको त यहाँ त 100 गोला लेखेको रहेछ होइन। 100वटा सिँढी चढे भनेर पनि देखाउँछ बा मलाई त। अनि म चाहिँ सुई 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 अगाडि बढिहालेँ होइन। यहाँनिर त्यो ठाडै उकालो छ होइन, म आफै फेसे फेसे भइरहेको थिएँ। अनि तलबाट मोटरलाई बोलाउँदै थिएँ, आइज है आइज, आउने भए आइज, म त गएँ है भनेर म चाहिँ लास्टचोटि बोलाएँ उनीहरूलाई यहाँनिर आएर। अनि म चाहिँ सुई सुई अगाडि बढेँ। म अगाडि बढेको एकजना बुढो बाजे मलाई उछिन्दै आउँछ फेरि पछाडिबाट, पुरा रनिङ हान्छ है। अब बुढो बाजेले मलाई उछिन्न थालेपछि म चाहिँ बुढो बाजेभन्दा किन पछि पर्छु र भनेर अगाडि बढ्न थालेँ होइन। बुढो बाजे पछाडि मलाई उछिनेर गइसक्यो। यहाँनिर आउँदा सिँढी 100वटा नाघे रहेछु मैले होइन त। यहाँसम्म आउँदाखेरि चाहिँ 100वटा सिँढी चढिएछ। अनि त्यहाँबाट ट्याकर ट्याकर गर्दै फेरि उकालो चढेँ, स्याङ्रा फस्याङ गर्दै। बुढो बाजेलाई पनि भेटाउनु थियो होइन, लाजै मर्नुहुन्छ। अरिङ्गालको गोलो पनि खोज्नु थियो, त्यो पनि छैन। उकालो चढ्यो एकचोटि सर्लक्क लाएर उकालो चढ्यो। मोटेहरूलाई एकचोटि चेक गरियो, तिनीहरू नआएको रहेछ भनेर पछि म चाहिँ सुई सुई अगाडि बढेँ। सुई सुई अगाडि त बढेँ, सुई सुई बढ्न पनि सक्नु पऱ्यो त ठाडै उकालोमा। अनि आफूलाई लाज भइसक्यो, अगाडि बाजे डाँडा काटिसक्यो होइन त। यहाँबाट एकचोटि तल समुद्रतिर हेर्ने जमर्को पनि गरेँ, तर केही पनि देखिनँ मैले यहाँबाट। अनि फेरि यस्तो माथि हेरेको बाजे त डाँडा काटिसकेको रहेछ होइन। अनि म पनि सुई सुई अगाडि बढेँ। कुनै बेला लाहुरे हुनको लागि यस्तो सिँढी खुब कुदिन्थ्यो यार भन्ने सम्झनामा आयो एक झलक चाहिँ होइन, एक झलक पुरानो यादहरू सम्झायो होइन। अनि यहाँसम्म आउँदाखेरि चाहिँ 150वटा सिँढी क्रस भएछ गाइज होइन। यहाँबाट 100वटा सिँढी क्रस गरियो। अनि त्यसपछि टुकुर टुकुर गर्दै अगाडि बिस्तारै पसिनै पसिना भइसकेको थिएँ म, थाकेर प्लाक्कै भइसकेको थिएँ, अलमोस्ट प्ल्याक भइसकेको थिएँ म। अनि यहाँ रुख कटाइ पनि देखियो होइन, रुख कटाइ पनि यसरी काट्दो रहेछ पनि देखियो होइन त्यहाँनिर। अनि चुइँ चुइँ पारेर अगाडि बढियो है त। अनि माथिबाट फेरि एउटा बजै आयो, फेरि ट्याकर ट्याकर गर्दै। यस्तो उकालो र ओह्रालो कति कुद्न सक्यो हौ भन्छु, हामी चाहिँ हिँड्न नसकेर फ्या फ्या भइरहेको छौँ, उनीहरू चाहिँ उकालो ओह्रालो है रहर हो कि बाध्यता हो जस्तो लाग्ने क्या होइन। जगिङ गर्नका लागि पनि त तल त्यत्रो ठुलो पार्क छ, त्यत्रो ठुलो पार्क यो सिँढीमै किन पार्क गर्नु पऱ्यो, के अरे रनिङ गर्नु पऱ्यो होला भन्दै यसो माथि हेरेको अरिङ्गालको गोलो छ कि क्या हो भनेको नरहेछ, फेरि नरहेछ। ल अब ठिकै छ नि त भने अनि सुई सुई आइदिएँ म। यहाँबाट यसो माथि हेरेको ल अब सम्म सम्म जस्तो देखिएपछि चाहिँ एकदम मनमा सास आयो, ल है त भन्ने माथि आइपुगेँ होइन। माथि आइपुगेको कस्तो मजाको फराकिलो ठाउँ होइन, डाँडामा गजबको उस रहेछ क्या टावर होइन, भ्यू टावर देखिन थाल्यो। अनि यताउता जाने बाटोहरू टक्क दामी सजाएको ठाउँ रहेछ है। मलाई चाहिँ त्यो सल्लाहको बोर्ड चाहिँ खतरा दामी लाग्यो क्या। अनि यहाँबाट चाहिँ दुईतिर जाने बाटो रहेछ, अब लेफ्ट जाउँ कि राइट जाउँ भयो म चाहिँ। खैर जेसुकै होस् म राइट नै जान्छु, उकालो चढेको उकालै जान्छु भनेर चाहिँ ओह्रालो नचढिकन म उकालोतिर लागेँ।
अनि झाडीतिरबाट कता सर्प निस्किने हो कि मृग निस्किने हो कि एक्लै होइन, अलिकति डर डर लाग्यो क्या, झाडीहरू बढी भएर कता अरिङ्गालको गोला पो छ कि भन्दै होइन। अनि यताउता हेर्दै हेर्दै आएँ होइन, निगालो घारी पनि देखियो त्यहाँनिर आएर, तर केही पनि देखिनँ हौ मैले, सबै हेर्दै आएँ होइन, दायाँ बायाँ यताउता हेर्दै आएँ। अनि लेफ्ट साइडतिर चाहिँ तपाईँको भ्यू टावर जस्तो पनि बनाएको रहेछ। यो चाहिँ अहिले देखिएको छैन सायद उसमा के अरे भिडियोमा, किनभने ब्राइटनेस एकदम खत्तमै भएको छ नि त। तपाईँहरू यहाँ यसैमा पनि देख्न सक्नुहुन्छ नि त ब्राइटनेस कस्तो खत्तम भएको छ मेरो, त्यही भएर भिडियो पनि त्यति क्वालिटीको चाहिँ बन्न पाएन होइन, तर खिच्नु त पऱ्यो, अब बाध्यता थियो। अनि म चाहिँ त्यहाँनिर फ्ल्यात्तै भइसकेको थिएँ। अनि बिस्तारै बिस्तारै अगाडि बढेँ म। अनि तलमाथि हेर्दै हेर्दै आएको, यतापट्टि मान्छे खुत्रु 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 हिँडेको होइन, तर मान्छेहरू सुनसानै थियो ल। तपाईँलाई त्यो भ्यू टावर पनि देखिएको छैन, भ्यू टावर हो र त्यो भन्ने जस्तो भएको छ होइन, ब्राइटनेसले गर्दाखेरि सबै धमिलो देखिएको छ है। तर मौसम चाहिँ एकदम खुलेको मौसम थियो, आनन्दको निलो आकाश थियो होइन, तर के भन्ने ब्राइटनेसले गर्दाखेरि खत्तम भएको छ। अनि यो सल्लाहको बोट चाहिँ पुरै सुकेको के, अनि यसो सम्झेँ हाम्रोतिर चाहिँ यति बेला दसैँ अब चाडबाड लाग्ने बेला भयो, अब सबै खेतबारीको कामहरू लगभग अलमोस्ट सकिन्छ। अनि दाउरा टिप्न हिँड्छ नि त मान्छेहरू, अब दसैँ तिहारको लागि भनेर पहिल्यैदेखि दाउराहरू जम्मा गर्छ नि त गाउँघरमा त। त्यति बेलाको हामीले दाउरा कलेक्ट गरेको चाहिँ याद आएको कि यो रुख पाएको भए नजिक ट्याममा काटेर होइन एक वर्षलाई चाहिँ मजाले दाउरा बाल्न पुग्थ्यो होला है भन्दै एक्लै एक्लै पत्र पत्र गर्दै अगाडि बढेँ। यता राइट लेफ्टतिर चाहिँ के भन्छ अरे भ्यू टावर थियो, त्यता जान मन लागेन होइन। अनि यहाँ चाहिँ मजाले बस्ने ठाउँ रहेछ भनेर एकछिन यता बस्नु पऱ्यो भनेको ऊ पर चाहिँ खतरा ठाउँ देखियो ल हेर्नु। अनि यतापट्टि गएँ म चाहिँ है, अगाडि सुई सुई अगाडि गएँ पार्कमा होइन। यो अलि झाडी झाडी थियो यहाँनिर चाहिँ, घाँसहरू अलि अग्लो अग्लै भइसकेको रहेछ, त्यही पनि फस्याङ फुसुङ गर्दै गर्दै अगाडि अगाडि गएँ म चाहिँ। अनि यहाँबाट भ्यू चाहिँ बब्बाल देखिएको के, पुरै हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। यहाँनिर हेर्नु न समुद्रमाथिको त्यो बिल्डिङ कस्तो दामी बनाएको के, पुरै हेर्नु त तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर मजाको बिल्डिङ बनाएको रहेछ यहाँनिर, के भन्छ अरे ब्राइटनेसले गर्दाखेरि र क्यामेरा क्वालिटीले गर्दाखेरि त्यस्तो राम्रो चाहिँ खिच्न पाएन। यस्तो दामी बनाएको त्यो समुद्रमाथिको टावर है, सायद केही न केहीको वेयर हाउस जस्तो छ त्यो चाहिँ होइन। अनि यतापट्टिपट्टि पनि हेर्नु तपाईँ सक्नुहुन्छ कि सबै फ्याक्ट्रीहरू होइन, कस्तो गजबको रहेछ कि यतापट्टि चाहिँ, खासै देखेको थिएन मैले यतापट्टि यस्तो छ भनेर चाहिँ थाहा थिएन। यो डाँडामा चढेको पनि फर्स्ट टाइम हो नि त, त्यही भएर दामी लाग्यो यो ठाउँ चाहिँ। अनि तपाईँको माथि तलको त्यो रोडहरू पनि के पुरै त्यो पार्कमा रोड कस्तो मजाले फन फन रिँगाएको क्या, त्यो चाहिँ मजा लाग्यो कि मलाई चाहिँ। अनि यस्तो गरेर अनि ठ्याक्क त्यहाँ सकेर अनि म चाहिँ यसो पछाडि फर्किएर यसो अब जानु पऱ्यो, ओह्रालो लाग्नु पऱ्यो, केटाहरू पुगिसक्यो होला गाडीतिर भनेर यसो पछाडि फर्केको त केटाहरू त टुप्लुक्क त्यहीँ पो आइपुगेको रहेछ कि ल। अनि यो चाहिँ पार्कमा यस्तरी पानी खाने ठाउँ रहेछ होइन। अनि मैले चाहिँ केटाहरूलाई जिस्काउँदै थिएँ कि ल तिमीहरू अब पसिनै पसिना भयो होला, आएर यहाँ म पानी निकालिदिन्छु, नौ केटा हो कल छ यहाँ भनेर अनि जिस्काएँ। केटाहरू पनि टुप्लुक्क त्यहीँ आइपुग्यो होइन। अनि केटाहरू फेरि म जता गएको थिएँ उतै हेर्न गयो। तपाईँहरू देख्न सक्नुहुन्छ पसिनै पसिना भएको छ होइन, मान्छे पनि जङ्गलबाट निस्केको बाँदर जस्तो होइन, एकल काटे बाँदर जस्तो, अनुहार पनि बाँदर जस्तो, बेहोरा पनि एकल काटे, चुइँ चुइँ पारेर हिँडिदिएको है, पसिनै पसिना भएको थियो। अनि केटाहरूलाई चाहिँ मैले लास्ट बिल्ला हान्दै थिएँ होइन, त्यहाँनिर केटाहरूलाई बिल्ला हान्दै थिएँ। के गर्ने र, केटाहरू रमाइलो गर्दै थियो। आयो मुखसुख धोयो अनि गयो केटा उता छेउतिर हेर्नलाई। म चाहिँ पुरा है यहाँनिर पसिनै पसिना भएको थियो, पसिनामा मुख धुनु हुन्न भन्ने कुरा। अनि त्यहाँबाट चाहिँ यो रुख चाहिँ मलाई खतरा लाग्यो क्या, बिचमा एउटा मात्रै के भन्छ अरे सल्लाहको बोट होइन, ए सल्लाह भन्न आएछ, के भन्छ साकुराको बोट होइन, कस्तो मजाले एउटै रुखले पुरै डाँडा थामेर बसे जस्तो देखिएको कि, दामी देखिएको छ नि त। त्यसपछि फेरि केटाहरूलाई बोलाएँ उताबाट, अनि हामी ओह्रालो बाटो लाग्यो। यहाँबाट झर्दाखेरि चाहिँ के भन्छ अरे म र सागरले चाहिँ हाम्रो सेर्जनलाई चाहिँ बेसरी जिस्काइयो होइन, रमाइलो गरियो। मोटो मान्छे कसरी चढ्यो, कसरी तान्यो भने सागरले चाहिँ डोरी ल्याएर तानेको भन्छ एउटाले चाहिँ। के भन्छ अरे, टिसर्टमा यस्तो के भन्छ अरे, त्यो बेबीहरूलाई बोक्ने ढाडमा बोक्ने कुरा हुँदैन त्यो झोला जस्तो, त्यस्तो गरेर बोकेर ल्याएको भन्छ एउटाले। अनि खुब रमाइलो भएको थियो। डाँडामा आएपछि अनि त्यहाँनिर भेन्टिलेसन थियो, भेन्टिलेसनबाट चाहिँ पानी निकालेर सबैले पानी पियो, फ्रेस भइकन हामी ओह्रालो लाग्यौँ होइन। र दामी सिन देखिएको थियो कि यहाँनिर, तर के गर्ने, समस्या उही हो होइन, समस्या समस्या नै हो। खैर त्यो सिन चाहिँ बब्बाल के, अति दामी। तपाईँको सनसेट पनि होइन, अब घाम रातो रातो घाम डुब्न लागेको थियो, दामी देखिएको थियो है यहाँनिर चाहिँ। अनि बच्चालाई हिँडाएर के भन्छ अरे, कुकुरलाई टोकरीमा हालेर गुड्काउँदै थियो भोटे दाजुहरू। यस्तै छ यहाँको चलन होइन, बच्चालाई काखमा, बच्चालाई भुइँमा डोराएर अनि कुकुरलाई काखमा चापेर हिँड्नेहरू यिनीहरू त्यस्तै हो होइन। यिनीहरूको कुरा नगरौँ होइन। अनि तलबाट यस्तो हेरेको 84 कट्या बजैहरू टक्राक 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 गर्दै आइपुग्यो। कति जोसिलो हो, कति फुर्तिलो हो भन्छु म यिनीहरूलाई होइन। एटलिस्ट लगभग यिनीहरू चाहिँ 45 प्लसको मान्छेहरू हो कि यिनीहरू, कम्तीमा पनि 45 प्लस र पनि यति जोस के। अब हामी चाहिँ थाकेर ल्याख्राक ल्याख्राक पर्दै झरिरहेको थियो होइन। अनि उनीहरू चाहिँ पुरा फुर्तीका साथ उकालो चढिरहेको थियो। अनि त्यहाँनिर दो बाटो आइपुग्यो। अनि कता के रहेछ यतातिर भनेर यसो हेर्न आएको, यस पुरानो गोरेटो बाटो रहेछ क्या होइन, दामी रहेछ ठाउँ चाहिँ। यतापट्टि फाल्चाहरू राखिदिएको मजाले बसेर होइन, मजाको गजबको ठाउँ कि यहाँनिर चाहिँ। अनि त्यसकै कुरा गर्दै आइयो, हाम्रो देशमा कहिले बन्छ होला है, एटलिस्ट हुन्छ नि त यतिको यो सिँढी। अहिले यो सिँढीमा नि पुरै काठ तेर्साए जस्तै हो भने त यो काठ होइन, यो सिमेन्ट्री हो। यसरी सिँढी बनाइदियो भने पनि त गाउँघरमा पाहाडहरूमा त होइन धेरै सजिलो हुन्छ नि त भन्ने कुरा पनि गर्दै आइयो। अब रोडको त यतिको रोड हाम्रो काठमाडौँमा नि कहिले बन्ला भन्ने कुरा नि गर्दै आइयो होइन। छ, ठाउँ ठाउँमा छ, नहुने होइन, सबै कुराहरू कम्पेयर गर्न पनि हुँदैन होइन, सबै कुराहरू कम्पेरिटिभ पनि हुँदैन। हाम्रो देश हाम्रो देश नै हो, यिनीहरू यो जापान जापान नै हो होइन। त्यही भएर चाहिँ त्यस्तै त्यस्तै कुरा गर्दै आइयो हामी। जे होस्, कहिले कहिले हामी सेन्टी कुरा नि गरिन्छ साथीभाइ, कहिले कहिले बढी हावा कुरा पनि गरिन्छ, कहिले कहिले झगडा पनि गरिन्छ, तर माया बढी हुन्छ नि त साथीभाइमा। यस्तै यस्तै कुरा गर्दै गर्दै माथिको भ्यू खिच्दै आएको थिएँ म चाहिँ। तर जे होस् यहाँनिरको नजरा चाहिँ दामी नै देखिन्थ्यो क्या, आँखाले चाहिँ दामी देखेको हो। मैले जतिसम्म क्याप्चर गर्न सकिनँ होइन, त्यही माथि डिभाइस पनि त्यति राम्रो भइदिएन। यस कोसिस गरेको मैले, कोसिस गर्दा गर्दै नभएको हो, त्यसको लागि चाहिँ म सबैजनासँग चाहिँ क्षमा प्रार्थी छु। अनि हामी यहाँबाट तलको भ्यू हेर्दै हेर्दै होइन, यो कुनातिरको हेर्नु न, यो के भन्छ अरे, पहिरो रोकथामको लागि पुरै जाली बुनेको ठाउँ हो भन्दै आइयो। अनि एक झलक चाहिँ ल त नि यो भनेर चन्द्र के भन्छ यो सूर्यबहादुरको पनि दर्शन गरिदियो होइन। अनि पुरै आकाश चाहिँ निलो खुलेको थियो, क्यामेरामा चाहिँ कैद हुन सकेन। यता कुनापट्टि साइडमा चाहिँ तार जाली लगाएको होइन, यो कुरा गर्दै आइयो। किन खर्च गर्नु पर्यो होला होइन, यत्रो तार जाली हालेर, यत्रो भित्तामा यत्रो सिमेन्ट्री प्लास्टर गरेर किन यत्रो खर्च गरे होला है भन्दै आइयो होइन। यही त हो नि जापानको विशेषता, सेफ्टी एन्ड सेक्युरिटी भन्दै जिस्किँदै आइयो हामी चाहिँ होइन। जापानको एउटा विशेषता भनेको सेफ्टी एन्ड सेक्युरिटी, आन्जेन दाइची होइन, पहिरोहरू नझरोस्, माटो नखसोस् भनेरै त यो बनाएको भन्ने कुरा गर्दै आइयो। अनि ठाउँ ठाउँमा यस्तो दामी बाटो बनाइदिएको छ। लगभग यस्तो भित्तामा के भन्छ अरे तपाईँको भित्तामा यस्तो के भन्छ प्लास्टर जस्तो गरेर होइन, पहिरो रोकथामको लागि गराएकोहरू त धेरै ठाउँमा छ, अलिकति भिरालोहरू ठाउँमा। जापानमा पनि त्यस्तो भिरालो ठाउँहरू त टन्नै छ नि त। अनि जिस्किँदै जिस्किँदै हामी आइयो। पसिनै पसिना भएको छ हाम्रो मोटे सागर, दुइटै कपडा पचत्तै रुझेको छ, मेरो पनि त्यस्तै हालत छ होइन। अनि कुनातिरको यो हेर्नु कुरा गर्दै आइयो, हामी जिस्किँदै आइयो। अनि यहाँनिर चाहिँ आउँदा मोटाले मिठो गीत गाएको थियो, ठ्याक्कै बिर्सिएँ। अनि यो चाहिँ यो जापानको हाकोनेतिर, हाकोने भन्ने ठाउँको बाटो जस्तोकै रहेछ है भनेर हाकोनेको एउटा मेमोरी पनि दिलायो होइन। यो बाटो यत्तिकै साँघुरो छ, यस्तोमा टु वे कसरी कुदाउँछ होला है जापानिजहरूले, हामी त भर्खर भर्खर लाइसेन्स निकालेको सकिँदैन होला है भन्दै थियो उसले चाहिँ। अब बानी परेपछि त सकिन्छ पनि होला भनिदियो।
सिन चाहिँ दामी थियो। लगभग लगभग हामी अलमोस्ट तल प्लेनमा झरिसकेको थियौँ, गाडी नजिक नजिकै नै होइन। अघि जहाँबाट हामी तल समुद्र छेउतिर गएको थियो ठ्याक्कै त्यहीँनिर पुगिन्छ यहाँनिर। त्यहाँनिर पुगेपछि मैले भिडियो पनि गरेको छु होइन। र यहाँनिर चाहिँ रमाइलो भयो थियो हाम्रो तिन भाइको, मस्त गफ लगाउँदै ओह्रालो झऱ्यो होइन। उकालो चढ्दा थाकेको ज्यान लखराङ लखराङ गर्दै आइपुग्यो। मौसमले नि खत्रै साथ दिएको थियो होइन। पोले पनि घामै जाति, पिटे पनि आमै जाति होइन। पानी पर्नुभन्दा त घामै लागेको ठिक भन्छन् होइन। त्यही भएर लखर लखर गर्दै ठ्याक्कै हामी यहाँबाट अघि राइटतिरपट्टि लागेको थियौँ हामी सुरुमा होइन। ठ्याक्क त्यहाँनिर आइपुग्यो। त्यहाँ आइपुगेपछि फेरि एक झलक तपाईँहरूलाई देखाइदिएँ मैले यतापट्टि। यो ठाउँ चाहिँ अघि हामी बिहान जाने बेलामा फोटो खिचिरहेको ठाउँ, फोटो खिचेको ठाउँ चाहिँ हो होइन। अनि हामी ठ्याक्क त्यहाँ जोइन्टमा आइपुग्यो। अनि हाम्रो मोटे सरकार चाहिँ बाटो बिराएर सुई सुई अगाडि गइदियो होइन। जेब्रा क्रस पनि थिएन, के पनि थिएन, अनि सुई सुई अगाडि गइदियो। यो चाहिँ पार्किङमा जाने ठाउँ हो होइन, पार्क जाने ठाउँमा। तर यो बाइक चाहिँ मलाई दामी लाग्यो क्या यो होइन। तपाईँको यति सानो छ स्कुटर टाइपको होइन, तर इन्जिनले फरक पार्छ नि त, सेतो नम्बर प्लेट छ क्या। It means यो चाहिँ जे होस् के भन्छ अरे तपाईँको 150 सिसीभन्दा ओभरको छ त्यो चाहिँ। अनि यो चाहिँ इलेक्ट्रिक साइकल होइन, यसको प्राइस पनि झन्डै झन्डै 1.5 लाखभन्दा पनि बेसी नै हुन्छ। इलेक्ट्रिक साइकल त्यो चाहिँ मामा च्यारी भन्छ होइन, बच्चाहरू बोकेर के भन्छ बच्चाहरू हुनेहरूले डोर्याउने साइकल हो। अनि यहाँतिर आएको बेसरी काग हल्ला गर्न थालेको थियो होइन, काग हल्ला गर्दै थियो। अनि सिन पनि दामी देखिएको क्या। अनि यसो काग खिचिदिनु पऱ्यो भनेर त्यहाँनिर रोकेर यसो काग हेरेको। यहाँनिर चाहिँ कागको हुल भत्ता नै थियो होइन। अनि त्यसपछि चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्यौँ गाइज। तपाईँको यहाँनिरको रुखहरू खिच्दै खिच्दै अगाडि बढेँ म। सबैको हातमा एउटा एउटा बोतल थियो पानीको। अनि काग उडाइयो यहाँबाट। सबै थाकेर लत्तै भएको थियो, सबै प्लात्तै भएको थियो, पसिनै पसिना भएको थियो। अनि यहाँनिर अगाडि चाहिँ के भन्छ अरे पार्कको पब्लिक टोइलेट थियो। अनि त्यहाँनिर चाहिँ गएर मुख सुख धोएर अलिकति फ्रेस भएर निस्किन्छु, अलिक शीतल भएर निस्किन्छु भन्ने मुडले चाहिँ म चाहिँ यतातिर टोइलेटतिर बटारिएँ गाइज होइन। अनि त्यहाँनिर गएर मुखसुख धोएर म फ्रेस हुन्छु। अनि फ्रेस भएर आउँदाखेरि मेरो घाँटीमा माइक नै झुन्डिरहेको हुन्छ, बोलिरहेको हुन्छु। तर पनि आज अहिले मलाई चाहिँ के भन्छ अरे भोइस ओभर गर्नुपर्ने बाध्यता। अब अरू बाँकी चाहिँ भिडियोमै कावासाकीतिर पुगेरै भेटौँला है त गाइज। तोसिबाको बिल्डिङ खतरा देखिएको छ गाइज। माउचा कावासाकी।
सिम्फोनी हल मुजा कावासाकी। अनि यो सँगै हामी चाहिँ यहाँनिर आएर हल्का दारू पानी खाइयो, त्यसपछि त्यहाँबाट छुट्टियो है त गाइज। अहिलेसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि हजुरहरूले मेरो लाइभ जति सक्नुहुन्छ सेयर गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. Tata, bye bye, good night.